घरमा कक्षाहरू कतिवटा छन् म भनिदिउँ।
अँ,
एउटा कक्षा हो टोयलेट।
अँ,
टोयलेटमा उसले राम्रोसँग सरसफाइ गर्यो भने उसले त्यहाँ 4 GPA ल्याउनु पर्यो।
अँ,
उसको बेडरुम अर्को कक्षा हो।
अँ,
बेडरुम बिहान उठिसकेपछि उसले चिटिक्क तन्ना मिलाओस्, सिरानी मिलाओस्, सफा गरोस्, किताब मिलाएर राखोस्, त्यहाँ उसले 4 GPA ल्याउन सक्नु पर्यो। त्यसपछि भान्सामा पस्छ। भान्सामा पसिसकेपछि राम्रोसँग खान सिकोस् उसले, कपडा के अरे भाँडा माझ्न सिकोस्, खाना पकाउन सिकोस्, होइन।
उम्,
त्यहाँ चाहिँ उसले चिटिक्क नयाँ कोही आएको उसको टिचर उसको भान्सामा पसेर हेर्दाखेरिमा त्यो टिचरले उसलाई 4 GPA दिने अवस्था निर्माण होस्, होइन। घरको आँगन अर्को एउटा कक्षा हो।
उम्,
हेर्नुहोस् त कति धेरै कक्षाहरू छन् घरमा। ती कक्षामा चाहिँ हामी शून्य अङ्क ल्याए पनि हो नि, होइन, नन ग्रेडेड भए पनि हो नि।
उम्,
विद्यालयका 7वटा विषयमा हामीले 4 GPA अथवा 3.6 A+ A ल्याएर चाहिँ ठुलो हुने भन्ने हुँदैन।
अँ,
बच्चाले खाँदैन त छोडिदिनुहोस् न, भोक लागेपछि खुवाउने हो नि त। हामीले उसले भोक नलागे पनि मोबाइल दिएपछि खाओस्, उसको आवश्यकता भए खान्छन् नानीले, होइन। उनको आवश्यकता छैन भने खान्नन्।
अँ,
बाबुको आवश्यकता छ, भोकाएको छ भने उसले खान्छ, नत्र खाँदैन।
अँ,
शर्त नराखिकन केयर गर्न थाल्यो भने, उनीहरूलाई हुर्कायो भने त्यो समस्याबाट हामी पनि मुक्त हुन्छौँ।
धर्म हो योग भनेको या ध्यान भनेको धर्म हो?
सुन्नुहोस् त, ल हेर्नुहोस्, अहिले पनि हामीले ध्यान गरिरहेका छौँ।
धार्मिकले मात्रै गर्ने हो? हाँ,
मैले तपाईँको कुरामा ध्यान दिइरहेको छु, तपाईँले मेरो कुरामा ध्यान दिइरहनु भएको छ।
हाँ, हाँ।
कुनै व्यक्तिले चुरोट खाएर बसेको हुन्छ नि यस्तो, तपाईँलाई लाग्छ त्यसले ध्यान गरेको छैन, त्यसले त्यसको ध्यान कहाँ छ? चुरोटमा छ, त्यहाँ डुबेको छ कि। कुनै एउटा कुरामा आफ्नो चित्तलाई केन्द्रित गर्ने काम ध्यान हो,
साँच्चीकै घोप्टियो कि भनेर बुझ्ने यसलाई कि अब यसलाई विस्थापितै गरिदिने कि कसरी व्यवस्थापन गर्ने त?
होइन। व्यक्ति नघोप्टिए त मिलेन, घोप्टिएको कसरी सुरु हुन्छ र, होइन। हामी घोप्टिएको हुनाले नै घोप्टियो भएको हो। त्यसैले हामी कति समय घोप्टिने, होइन,
केजीमा या प्ले ग्रुपमै पढ्ने बच्चाहरू 8, 8:30, 9 बजीसम्म गाडी आउँछ, त्यहाँ पठाउनु पर्ने हुन्छ गाडीमा। स्कुलमा खाला नखाला आफ्नो आँखा पछाडि, त्यही भएर जसरी भयो भने खुवाएरै पठाउँ भन्ने पनि त मानसिकता हुन्छ नि त बाबुआमाको त, होइन?
हुन्छ, एकदम हुन्छ। त्यसो भएको हुनाले 8 बजे पढाउने स्कुलमा बच्चा भर्ना गर्नु भएन, होइन। गाडीमा चढाउनै पर्छ भन्ने के छ र? साना बच्चाहरू तपाईँ 10-12 वर्षभन्दा कमका बच्चालाई तपाईँले गाडीमा 1 घन्टा 2 घन्टाको यात्रा गराएर स्कुलमा पठाउनुपर्छ भन्ने मान्यताबाट मुक्त हुन सक्नु पऱ्यो। हामी बच्चाले मजासँग खान पाओस् न, होइन। मजासँग ऊ हतार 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 जिन्दगी त भोलि उसको सधैँ हतारमा बित्ने हो नि त। कम्तीमा 2-4 वर्ष जीवनको सुरुवातको प्रारम्भको 5-7 वर्ष 8-10 वर्ष ऊ आनन्दसँग चाहिँ रमाउँदै स्कुल जाओस् न। मुन्टेश्वरीतिर मुन्ट्या हुनुहुन्छ, अनि त्यसपछि के हुन्छ त, बच्चा कहिल्यै पनि त्यो किताबप्रति ध्यान दिने हुँदैन। उसको प्राइम अहम दायित्वप्रति, आफ्नो अध्ययनको क्रममा चाहिँ अध्ययनका क्रियाकलापप्रति आशा आकर्षित हुँदैन। चोरी पनि त ध्यान हो नि। चोरले त कस्तो कलात्मक तरिकाले चोर्या हुन्छ हेर्नु त, उसको ध्यान चाहिँ म कसरी मान्छे कहाँ जान्छन्, अरू कुरा सोचेको भए चोर्न सक्छ त।
हो हो,
ध्यान त भयो तर त्यो त्यसको दुरुपयोग भयो।
दुरुपयोग।
मोबाइलको दुरुपयोग भयो जस्तै मोबाइल खराब त होइन नि, होइन। हरेक बच्चा तपाईँकी छोरीलाई संसारको मुकेश अम्बानी चाहिँ मेरो बाबा हो भन्ने छ, हेर्नुहोस्। तर तपाईँको छोरीले स्कुलमा अलिकति पैसा चाहियो, कतै पिकनिक जानु पऱ्यो, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ दिनु न बाबा भनेर माग्दाखेरिमा, छोरी हामी त गरिब मान्छे हो नि, हामीसँग पैसा हुँदैन नि भनिदिनु भयो भने उसले के ठान्छ, मैले एलन मस्क मानेको मेरो बाबा त गरिब रहेछ भन्छ, होइन। बच्चाको अगाडि कहिल्यै पनि आफ्ना कमजोरी, म सानो छु, म गरिब छु भन्न हुँदैन। हेर्नुहोस्, कम्तीमा पनि 12-15 वर्ष नपुगिकन बच्चाहरू, तपाईँको छोरीले माग्ने के हो? बेलुन होइन।
हो, चक्लेट।
तपाईँको छोरीले धेरै मागिनु भने अलिकति चक्लेट माग्लिन्, यसो दोकानबाट केही ल्याइदिनु भन्लिन्, मोमो माग्लिन्।
हो,
तपाईँको छोरीले मागिनु भने एउटा सानो एउटा साइकल प्लेट चाहिँ मटेरियल्सहरू माग्लिन्, के माग्छिन् त त्योभन्दा बढी? उपहार दिने हो बच्चा बच्चीलाई। उनीहरूले राम्रो गरेको बेलामा स्याबासी पनि उपहार हो, धन्यवाद पनि उपहार हो। र उपहारमा चाहिँ हामी के गर्न सक्छौँ भने उनीहरूको क्रिएटिभिटीलाई डेभलप गर्ने, त्यो उपहारलाई भोलि उसले प्रयोग गर्दा पनि उसले अझ राम्रो काम गर्न सकोस्। सुन्दर पुस्तकहरू दिन सक्छौँ हामीले, ड्रइङ गर्ने त्यो पेन्सिलहरू दिन सक्छौँ, आर्टका चाहिँ बनाउन सक्छन्। तर हामीले उपहारको नाममा मोमै दिने, होइन, पिज्जा नै दिने, बर्गरै दिने गऱ्यो भने फेरि के भयो त, हामीबाट बच्चालाई टाढा पार्यौँ, लैजाँदैछौँ भन्ने कुराको चाहिँ त्यो सङ्केत हो।
अनावश्यक गिफ्ट गर्दाखेरि डिमान्ड बढ्न सक्छ उसको, होइन?
बढ्न सक्छ। उसको चाहिँ क्रिएटिभिटीलाई, उसको लाइफ स्किललाई समेत सपोर्ट गर्ने खालको गिफ्ट भयो भने राम्रो हुन्छ।
नानीबेनी पडकास्ट स्पोन्सर SNK trading, Bharatpur 10 Rijal Chowk, सम्पूर्ण इलेक्ट्रोनिक सामानहरूका लागि। Image institute, supported by Nirbhik Khabar र सिनेमा बिप्स मिडिया। सरलाई स्वागत छ मेरो स्टुडियोमा।
धन्यवाद।
हेलो भन्ने कि नमस्ते भन्ने सर?
हामीले चाहिँ नमस्ते भने, नमस्ते, नमस्कार।
नमस्ते या नमस्कार, के फरक छ नमस्ते र नमस्कारमा?
अब अर्थ शब्दको दृष्टिकोणले त त्यो फरकै छ, नमस्ते भयो, नमस्कार भयो, तर अर्थको दृष्टिकोणले, अब संरचनागत दृष्टिकोणले फरक देखिए पनि अर्थगत दृष्टिकोणले चाहिँ त्यो चाहिँ एउटै नै हो।
ए
जस्तो कि नमः प्लस ते नमस्ते भयो, नमः प्लस कार नमस्कार भयो। कार भनेको कार्य, कर्म, क्रिया, नमः भनेको नमन गर्ने क्रिया, नमन भनेको झुक्ने क्रिया। तपाईँको अगाडि मैले नमन गर्ने क्रिया गरेँ है, काम गरेँ है भन्नुको अर्थ नमस्कार भयो। अब नमस्तेको अर्थ हेर्दाखेरिमा तपाईँ ते भनेको तपाईँ, नमः भनेको झुक्ने काम गर्दछु, तपाईँको अगाडि म अभिवादन गर्ने काम गरेँ, मैले झुक्ने काम गरेँ भन्नु नमस्ते। सारमा अर्थ चाहिँ दुवैको एउटै हो।
ए, यहाँले अभिभावक र विद्यार्थीका लागि सत्सङ्ग भनेर धेरै ठाउँमा क्लासहरू लिइराख्नु भएको देखिन्छ। साँच्चीकै अहिलेको बच्चाहरू खत्तमै भएर बिग्रेरै गएका हुन् कि ठिक ठिकै हुन् कि के हो सर खासमा?
यसो चाहिँ कुनै पनि प्रयासहरू मान्छेले सबै बिग्रिसकेपछि मात्रै सुरु गर्ने भन्ने हुँदैन। सबै खालका कामहरू भइराखेका हुन्छन्, प्रयासहरू भइरहेका हुन्छन्। अब बालबालिकाका लागि हामीले केही न केही गरिरहेका हुन्छौँ। त्यसमा पनि हाम्रो उद्देश्य चाहिँ के हो त भन्दा हाम्रा बाबु नानीहरू भविष्यका सबै थोक हुन्, यो समाजको, यो देशका, हाम्रा। त्यसो भएका हुनाले उनीहरू जति सुदृढ हुन्छन्, जति शालीन हुन्छन्, जति परिपक्व व्यवहारिक हुन्छन्, त्यति नै हाम्रो भोलिको हाम्रो जीवन, हाम्रो समाजको जीवन पनि त्यति नै सुन्दर हुन्छ भन्ने उद्देश्यले उनीहरू कतै गलत बाटोमा नजाउन्, उनीहरूले अब यो जुन आफ्नो चाहिँ प्राथमिक जुन उद्देश्य छ, काम कर्तव्य छ, त्यसबाट विमुख नहुन् भन्नका लागि हामीले बेला बेलामा यो कामहरू पनि गरिरहनुपर्छ बच्चा बच्चीलाई। त्यही अभियान अन्तर्गत
हामी सानै हुँदा, म सानै बालकै काल हुँदाखेरि गाउँमा टेलिभिजन आएको थियो, एन्टेनाबाट चल्ने ब्ल्याक एन्ड व्हाइट टेलिभिजन। त्यो टिभी हेर्ने एउटा टाइम छुट्याइएको हुन्थ्यो, आफ्नो घरमा होइन, छिमेकीकोमा। हामीलाई त्यति बेला के भन्नुहुन्थ्यो, धेरै टिभी नहेर, के भन्छ आँखा कमजोर हुन्छ, चस्मा लाउनु पर्ला, के के अनेक थरी भनिन्थ्यो र हामी तै पनि लुकीछुपी हेरिन्थ्यो। अहिलेको बच्चाहरूलाई पनि मोबाइल दिनै हुँदैन, मोबाइल दियो भने त बच्चा त खत्तमै हुन्छ, ध्वस्तै हुन्छ, संस्कार पनि जान्छ, हेल्थ पनि बिग्रिन्छ भनेर भनिराखेको छ। यो प्रविधि मैत्री हुने कि अथवा प्रविधिसँग टाढै बस्नुपर्ने हो कि उयो हामीलाई ब्ल्याक एन्ड व्हाइट टिभी हेर्दाखेरि आँखा बिग्रिन्छ भनेर तर्साएको जस्तै हो कि समस्यै हो कि अथवा समस्या होइन व्यवस्थापन गर्न नजानेको हो कि के हो सर यो खास?
सबभन्दा मलाई चाहिँ मेरो दृष्टिकोणमा तपाईँले पछिल्लो पटक जुन वाक्य भन्नुभयो त्यो नै हो, हामीले व्यवस्थापन गर्न नजानेको। अब प्रविधिको समय हो यो, प्रविधिको चाहिँ युग छ। यो प्रविधिको युगमा अब हामीले प्रविधिलाई कसरी सही तरिकाले ह्यान्डल गर्ने, कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। हर चिजमा प्रविधि चाहिएको छ। अब अहिले हेर्नुहोस्, हाम्रो चाहिँ अब हामीले पहिला हलोले जोत्थ्यौँ, अब अहिले जोत्ने ट्र्याक्टरले मात्रै पनि होइन, त्योभन्दा नयाँ चाहिँ कुराहरू आइसकेका छन् होइन। हामीले गर्ने कृषि प्रणालीमा पनि नयाँ परिवर्तनहरू आएका छन्। हर चिजमा प्रविधिलाई हामीले सहयोगीको रूपमा, साथीको रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब मोबाइल खराब भन्ने मान्छेले सबैले मोबाइल खराब भन्न थाल्नु भने उहाँहरू सबैले लिन छोड्नु पऱ्यो नि त होइन। अभिभावकले चाहिँ अब आफूले चाहिँ मोबाइल लिएर राख्ने, बच्चा लिँदा खराब भन्नु भएन। अब कसरी त्यो व्यवस्थापन गर्न सकियो भने त्यो अत्यन्त सुन्दर चिज हो नि
मैले फेसबुकतिर या टिकटकतिर देखेको छ अहिले घोप्टे युग सुरु भएको छ अरे कि होइन, सबैजना मोबाइल हेर्ने, घरमा ठुला पनि मोबाइल हेर्ने, बच्चा पनि मोबाइल हेर्ने, पुरै घोप्टे युग भनेर आइरहेको छ। साँच्चीकै घोप्टे युगै भनेर बुझ्ने यसलाई कि अब यसलाई विस्थापितै गरिदिने कि कसरी व्यवस्थापन गर्ने त?
होइन। व्यक्ति नघोप्टिए त मिलेर घोप्टिएको कसरी सुरु हुन्छ र होइन। हामी घोप्टिएको हुनाले नै घोप्टियो भएको हो। त्यसैले हामी कति समय घोप्टिने होइन, मोबाइल हेर्दाखेरिमा घोप्टिनु त पर्यो होइन। तर अब तपाईँ सर्टेन समयसम्म तपाईँको शरीरलाई, तपाईँको चाहिँ यो काँधलाई अप्ठ्यारो नपर्ने तरिकाले, शारीरिक चाहिँ क्षति नहुने तरिकाले हामी त्यसलाई सदुपयोग गर्नु पर्यो। तर तपाईँले भने जस्तै के छ भने सबैतिर जहाँसुकै मानिसहरू घोप्टिएकै देखिन्छन् मोबाइलको अगाडि, स्क्रिनको अगाडि होइन। त्यसो भएको हुनाले अब त्यसलाई चाहिँ हामीले व्यवस्थापन नै गर्ने कुरा आयो। हामीले घोप्टन छोड्यौँ भने त्यो घोप्टिएको भएन। हामी घोप्टिएपछि अब त्यो घोप्टिएको सुरु हुने हो। हामी चाहिँ हाम्रै हातमा छ यसलाई, यो घोप्टे युगमै हामी बाँच्ने कि अथवा त्यसलाई चाहिँ अब त्यसबाट मुक्त गर्ने भन्ने कुरा।
अनि मेरो 5 वर्षको छोरीले मोबाइल हेरेर कतिपय उसको क्लासको होमवर्कका कुराहरू, ऱ्याम्सका कुराहरू होइन, अनि मिनिङ अङ्ग्रेजी शब्दका कुराहरू अथवा नेपाली नै गीतका लयहरू अथवा शब्दहरू चाहिँ उसको मस्तिष्कमा एउटा त्यसको मिनिङ उसले बनाइसकेका हुन्छ कि त्यो सही भयो भने मोबाइल भएन भने उसले खाना खान मान्दैन, अथवा मोबाइलको सुरमा उसले कति खाए पनि उसलाई याद हुँदैन, या मोबाइलमा चार्ज कम छ या घरमा इन्टरनेट डाउन भयो भने उसले त्यो दिन उसलाई खाना खुवाउन एकदमै गाह्रो हुन्छ। मैले राम्रो र नराम्रो दुवै पक्ष भने खासमा साना साना बाबु नानीलाई चाहिँ मोबाइल कसरी दिने या दिँदै नदिने?
यसमा चाहिँ के हुन्छ भने बच्चाले सुरुमै आमाको गर्भबाट जन्मेर आउँदैखेरमा हातमा चाहिँ मोबाइल लिएर त आएको हुँदैन। उसले जे सिक्यो, जे जान्यो, जे बुझ्यो त्यो सबै यहीँ सिकेको, यहीँ जानेको, यहीँ बुझेको। ऊ त अन्धो हुन्छ नि त, उसले त सारा संसारलाई चिम्म गरेर जन्मिएको हुन्छ, आँखा देख्न सक्दैन होइन, सास फेर्छ उसले, कान पनि सुन्न सक्दैन होइन, बोल्न सक्दैन। एउटा सानो बच्चा ऊ त अनाथ हुन्छ, कम्प्लिटली अनाथ हुन्छ नि त। त्यसलाई चाहिँ नाथ बनाउने चाहिँ उसको नाथ भनेको आमा र बाबा, समाज होइन, देश, परिवेश, समाज, यो सबै उसका अभिभावकहरू हुन्। अब उनीहरूलाई चाहिँ अब त्यो बच्चाहरूलाई हामीले सुरुमा कसरी चाहिँ खाना खुवाउने, के खुवाउने भन्ने कुरा त हाम्रो हातको कुरो हो नि त। बच्चा त्यो अनाथ जसले बोल्न जानेको छैन, उसले खान पनि जानेको छैन, उसलाई त्यो जे दियो त्यो खाने हो नि त। सबैभन्दा पहिला हामीले जे खुवायौँ उसको जिब्रोमा त्यही स्वाद छ। उसलाई हामीले जुन दृश्य दियौँ उसको आँखामा त्यही दृश्य छ। उसलाई हामीले जुन शब्द दियौँ उसको कानमा त्यही चाहिँ शब्द छ। हामीले दिएको शब्द हो, हामीले दिएको दृश्य हो होइन, हामीले दिएको चाहिँ उसलाई एउटा संस्कार हो। त्यो संस्कार यदि खराब छ भने हामी स्वयं खराब हो।
यो ना
हामीले व्यवस्थापन गर्ने कुरा तपाईँले भन्नुभयो मोबाइल बाबु नानीले, अब हामीले के गर्यौँ भने बच्चालाई चाहिँ अब उसलाई यसो गर्दाखेरिमा हुन्छ कि सुरुवात हामीले नै गरेको। भात नखाँदाखेरिमा बच्चाले खाँदैन त छोडिदिनुहोस् न, भोक लागेपछि खुवाउने हो नि त। हामीले उसले भोक नलागे पनि मोबाइल दिएपछि खाओस् होइन। तपाईँ हाम्रा छोराछोरीले के छ भने हामीले मोबाइल दिएपछि भोक नलागे पनि चबाइदिए जस्तो गर्छ, अलिकति निल्दियो भने बा आमालाई के लाग्छ भने मेरो छोरीले खाइ। हामीले के बुझ्नु पऱ्यो भने उसको आवश्यकता भए खान्छ नानीले होइन, उनको आवश्यकता छैन भने खान्नन्। बाबुको आवश्यकता छ, भोकाएको छ भने उसले खान्छ, नत्र खाँदैन। त्यसैले हामीले त्यसलाई पनि एउटा सुरुदेखि नै मोबाइललाई चाहिँ हाम्रो त्यो एउटा चाहिँ शर्त बनाएर यो कुरा गर्दा यसो गरिदिन्छु भन्ने कुरासँग हामीले नराखिकन त्यसलाई चाहिँ उनीहरूलाई केयर गर्न थाल्यो भने, उनीहरूलाई हुर्कायो भने त्यो समस्याबाट हामी पनि मुक्त हुन्छौँ।
त्यो चाहिँ बाबुआमाले खाइदिएदेखि, बच्चाले खाइदिएदेखि बाबुआमा खुसी हुने भएको भएर मात्रै हो। भोक लाग्यो भने बच्चाले आफै नै खान्छ होइन, मोबाइल पनि चाहिएन अथवा अरू केही अरू अतिरिक्त क्रियाकलाप गरिरहनु परेन खुवाउनको लागि।
खान्छ नि, परेन। हामीले मोबाइल हेरेर खाएको हो र तपाईँले भात खान सिक्दा तपाईँले चाहिँ कति भोक हुन्थ्यो, तपाईँ हामीले चाहिँ आटो ढिँडो खाएर हुर्किएको नि होइन। त्यो हामीलाई हाम्रो भोक लागेपछि हामीले खान्थ्यौँ। हामीलाई त न त्यो चाहिँ खाजाको व्यवस्था थियो न केही थियो होइन। हामीले अनेक तरिकाले आवश्यकताको पूर्ति गर्थ्यौँ नि त। जब व्यक्तिलाई आवश्यकता हुन्छ त्यसपछि उसले जसरी पनि त्यो कुरालाई ग्रहण गर्न सक्छ।
तर सर यस्तो नि त फेरि अब 8 बजे कतिपय बच्चाहरू त केजीमा या प्ले ग्रुपमै पढ्ने बच्चाहरू 8, 8:30, 9 बजीसम्म गाडी आउँछ, त्यहाँ पठाउनु पर्ने हुन्छ गाडीमा, स्कुलमा खाला नखाला आफ्नो आँखा पछाडि, त्यही भएर जसरी भयो भने खुवाएरै पठाउँ भन्ने पनि त मानसिकता हुन्छ नि त बाबुआमाको त होइन।
हुन्छ, एकदम हुन्छ। त्यसो भएको हुनाले 8 बजे पढाउने स्कुलमा बच्चा भर्ना गर्नु भएन होइन। गाडीमा चढाउनै पर्छ भन्ने के छ र? साना बच्चाहरू तपाईँ 10-12 वर्षभन्दा कमका बच्चालाई तपाईँले गाडीमा 1 घन्टा 2 घन्टाको यात्रा गराएर छिमेकीलाई देखाउनको लागि स्कुलमा पठाउनुपर्छ भन्ने मान्यताबाट मुक्त हुन सक्नु पऱ्यो। हामी बच्चाले मजासँग खान पाओस् न होइन, मजासँग ऊ हतार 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 जिन्दगी त भोलि उसको सधैँ हतारमा बित्ने हो नि त। कम्तीमा 2-4 वर्ष जीवनको सुरुवातको प्रारम्भको 5-7 वर्ष 8-10 वर्ष ऊ आनन्दसँग चाहिँ रमाउँदै स्कुल जाओस् न। जब तपाईँले चाहिँ घोक्री ठ्याक लगाएर होइन पठाउनुहुन्छ, मुन्टेश्वरीतिर मुन्ट्याउनुहुन्छ, अनि त्यसपछि के हुन्छ त बच्चा कहिले पनि त्यो किताबप्रति ध्यान दिने हुँदैन। उसको प्राइम अहम दायित्वप्रति आफ्नो अध्ययनको क्रममा चाहिँ अध्ययनका क्रियाकलापप्रति आशा आकर्षित हुँदैन। उसलाई सहज वातावरण निर्माण गर्नु पऱ्यो हामीले।
त्यसो प्ले ग्रुपदेखि कक्षा 1-2 सम्म अभिभावकले कस्तो विद्यालय खोज्ने अथवा कस्तो विद्यालयमा चाहिँ पढाउने?
यसमा के हुन्छ भने धेरैका धेरै मतहरू हुन सक्छन्। म चाहिँ के भन्छु भने तपाईँको बच्चा तपाईँको घरमा उसको घर नजिकै जुन स्कुल छ, जुन व्यवस्था छ, त्यही स्कुलमा त्यही व्यवस्थामा उसले हुर्केर पढ्न सक्छ होइन। लगभग करिब 4-5 कक्षासम्म पढाउनको लागि हरेक बाबुआमा अहिले सक्षम छन्। आमाको काख सबैभन्दा सुन्दर मन्टेश्वरी पनि हो होइन। बाबाको चाहिँ छत्रछाया सबैभन्दा ठुलो अभिभावकत्व हो। त्यसो भएको हुनाले हामीले सानो स्कुल हाम्रो घर वरपर जे जस्तो व्यवस्था छ, चाहे त्यो सरकारी सामुदायिक विद्यालय हुनसक्छ वा संस्थागत विद्यालय हुनसक्छ, त्यहाँ जस्तो व्यवस्था छ बच्चा सजिलै तरिकाले आफै पनि उस्तै परे विद्यालय जान सक्ने दूरीको विद्यालयमा भर्ना गर्दा उपयुक्त हुन्छ भनेर लाग्छ। जब अलि ठुलो हुन्छ ऊ, उसले जब चोइस गर्न थाल्छ, म यहाँ जान्छु, उसका रहरहरू बढ्न थाल्छन्, उसको विवेक प्रयोग गर्न सक्ने क्षमता हुन्छ, शरीरले पनि अलिकति धकेलिन सक्ने अवस्था हुन्छ, त्यतिखेर हामीले अलि राम्रो विद्यालयमा पढाउन चाहिँ सक्छौँ, आफ्नो इच्छाअनुसार गर्न सक्छौँ।
अथवा अलिक टाढाको।
टाढा थोरै टाढा पनि जान सक्छ र बच्चालाई चाहिँ घर नजिकैको विद्यालयमा पढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जुन किसिमले चाहिँ एकदमै धेरै चाहिँ पढाइप्रति अभिभावक पनि, अभिभावकै भनौँ न विद्यार्थीभन्दा पनि एकदमै धेरै चाहिँ यति जिपिए आयो अथवा उति जिपिए आयो अथवा जिपिएसँग चाहिँ आफ्नो प्रतिष्ठा जोड्ने होइन, सामाजिक सञ्जालमा पब्लिक गर्ने त्यो देखिरहेको हुन्छौँ कि त्यसले बच्चालाई असर गर्छ?
गरिहाल्छ नि हेर्नुहोस्। त्यसैले अब आजभोलि अब बिस्तारै बिस्तारै अब यो चाहिँ यो प्रथम द्वितीय तृतीय भन्ने छुट्याउनु हुन्न भन्ने अप्रोच आएको छ होइन। यसमा कस्तो हुन्छ भने अब बच्चाले जे गर्छ बच्चालाई छोडिदिनुहोस्, उसले आफैले चाहिँ उसको जिपिएको बारेमा यति उति भन्यो साथीहरूलाई भन्छ भने चाहिँ ठिकै छ, केही छैन होइन। तर के छ भने कुनै पनि जिपिए कम आउने व्यक्ति नराम्रो हुँदैन, जिपिए चाहिँ कम आउने व्यक्ति नराम्रो हुँदैन। उसको एउटा विषयमा जिपिए कम आउला, उसले अर्को विषयमा धेरै जिपिए ल्याएको पनि हुनसक्छ नि त होइन। त्यसैले व्यक्तिका अनेक आयामहरू हुन्छन्, व्यक्तित्वका अनेक आयाम हुन्छन् होइन। अनेक आयामहरूमा व्यक्ति चाहिँ कुनै न कुनै आयाममा अब्बल हुन्छ।
ए
उसको 4 जिपिए आएको हुनसक्छ, 4 जिपिए आएको हुनसक्छ। हामीले विद्यालयमा पढाउने 7वटा विषयहरू बाहेक पनि अनन्त विषयहरू छन् हाम्रो वरपर, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो समाजमा होइन। उसले पढ्नुपर्ने यो विश्वविद्यालय खुला विश्वविद्यालय हो, यो चाहिँ ब्रह्माण्ड। यसैले उसको घर पनि आफैमा एउटा स्कुल हो, पाठशाला हो। हेर्नुहोस् त, विद्यालयमा 7वटा विषय सिक्छ उसले, घरमा कक्षाहरू कतिवटा छन् म भनिदिउँ। एउटा कक्षा हो टोयलेट। टोयलेटमा उसले राम्रोसँग चाहिँ सरसफाइ गर्यो भने उसले त्यहाँ 4 जिपिए ल्याउनु पर्यो। उसको बेडरुम अर्को कक्षा हो। बेडरुम बिहान उठिसकेपछि उसले चिटिक्क तन्ना मिलाओस्, सिरानी मिलाओस्, सफा गरोस्, किताब मिलाएर राखोस्, त्यहाँ उसले 4 जिपिए ल्याउनु सक्नु पर्यो। त्यसपछि भान्सामा पस्छ, भान्सामा पसिसकेपछि राम्रोसँग खान सिकोस् उसले, कपडा के अरे भाँडा माझ्न सिकोस्, खाना पकाउन सिकोस् होइन। त्यहाँ चाहिँ उसले चिटिक्क नयाँ कोही आएको उसको टिचर उसको भान्सामा पसेर हेर्दाखेरिमा त्यो टिचरले उसलाई 4 जिपिए दिने अवस्था निर्माण होस् होइन। घरको आँगन अर्को एउटा कक्षा हो। हेर्नुहोस् त कति धेरै कक्षाहरू छन् घरमा। ती कक्षामा चाहिँ हामी शून्य अङ्क ल्याए पनि हुने होइन, नन ग्रेडेड भए पनि हुने। विद्यालयका 7वटा विषयमा हामीले 4 जिपिए अथवा 3.6 A+ A ल्याएर चाहिँ ठुलो हुने भन्ने हुँदैन। जीवनका सबै कक्षाहरू समानान्तर रूपमा अगाडि बढ्न पर्यो।
तर अहिले चाहिँ बच्चालाई जति धेरै सुविधा दियो अथवा जति धेरै माया गरियो त्यति नै राम्रो अथवा सक्षम हुन्छन्। उदाहरणको लागि 10 कक्षा पढ्ने नानी बाबुको चाहिँ जुत्तामा बाबाले पोलिस गरिदिइरहनु भएको हुन्छ होइन, चम्चाले भात खुवाइदिइरहनु भएको हुन्छ, अनि मोटरसाइकलमा हालेर, साइकलमा हालेर या गाडीमा हालेर पुऱ्याउन जाने गेटसम्म 9, 10, 11, 12लाई सुद्धा लिन जाने पुऱ्याउन जाने सुद्धा हुन्छ। पछि तपाईँले भन्नुभएको चाहिँ यो गर्नुपर्ने काम हो, तर गरिया छैन नि त, समाजमा त्यो छैन
हजुर हो, छैन, मतलब सबैतिर छैन त भन्न भनौँ होइन, तर जति हुनुपर्ने हो अभिभावकहरूले चाहिँ बच्चालाई अलि बढी प्याम्पर्ड बनाउनु भयो कि धेरै पुलपुल्याउनु भयो कि जस्तो पनि छ।
भनेको।
किनभने बच्चा त फेरि प्रेम त चाहिन्छ। हेर्नुहोस्, मान्छेलाई प्रेम नै चाहिन्छ, सबैभन्दा ठुलो ऊर्जा प्रेम नै हो। तर प्रेम चाहिँ यस्तो पनि गर्नु भएन जसले चाहिँ त्यसको अवमूल्यन गरोस् बच्चाले, हामीले गरेको प्रेमलाई उसले अनादर गरोस्। किनभने मान्छे कस्तो हुन्छ भने फेरि मान्छेको स्वभाव हेर्नुहोस्, औँला दिँदाखेरिमा उसले डुडुल्नु निल्ने हाम्रो स्वभाव छ, मान्छेको यो चाहिँ स्वभाव हो। त्यसो भएको हुनाले उसलाई चाहिँ उसको डुडुल्नु नलिने तरिकाले औँला दिनु पऱ्यो। हामीले बच्चालाई प्रेम गर्ने हो, स्नेहले नै प्रेमले नै उसलाई चाहिँ नियन्त्रणमा गर्न सकिन्छ। संसारलाई नियन्त्रणमा गर्ने चाहिँ सबैभन्दा ठुलो हतियार भनेको प्रेम हो। त्यसो भएको हुनाले बच्चालाई प्रेम त गर्नु पऱ्यो, यसमा त कुनै दुई मत नै छैन। बच्चा बच्चीलाई कुट्ने पिट्ने कुरो गर्नु भएन, तर अब त्यो प्रेम चाहिँ अन्धो हुनु भएन होइन। बच्चाले चाहिँ आफ्नो 9-10 कक्षामा पढ्ने भइसक्यो, तर आफूले खाएको थाल माझ्दैन होइन, जुत्तामा पालिस गर्दैन भनेदेखि अब त्यसलाई चाहिँ हामीले नै अलिकति इम्प्रुभ आफूले आफूले अन्तर्मूल्याङ्कन गर्नु पऱ्यो प्यारेन्ट्सहरूले
तर यो त मेरो माया हो नि, यो मेरो माया त मैले आफ्नो बच्चामाथि पोखिहाल्छु नि भन्ने खालको तर्क गर्ने अभिभावकलाई चाहिँ तपाईँको काउन्सिलिङ के हुन्छ?
होइन। बच्चाले अभिभावकले नै हो बच्चालाई माया गर्ने, अभिभावकले माया गर्नुपर्छ, तर के छ भने अन्धो भएर होइन, होसका साथ होइन प्रेम गर्नु पऱ्यो, होसका साथ गर्नु पऱ्यो। मेरो बच्चालाई मैले गरेको प्रेम त्यो कतिको चाहिँ उत्पादक त्यो दिने खालको छ, प्रत्युत्पादक छ कि उत्पादक छ होइन, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामीले हाम्रो टाउकोमा टेक्ने गरी बच्चालाई चाहिँ धेरै त्यो प्रेम पनि नगरौँ। उसलाई चाहिँ
त्यो अघि औलो दिँदा रुरुलो निल्ने भन्ने प्रसङ्ग थियो नि, त्यो भोलि बच्चा वयस्क भइसकेपछि त्यसमा केही भनेको तालमेल मिल्दैन अभिभावक र बच्चाको बिचमा?
कस्तो हुन्छ भने अब मान्छेलाई तपाईँले बढी गर्दै जानु भने उसले चाहिँ त्यसको भ्यालु बुझ्दैन कि। नजिकको तीर्थ हेला भने जस्तै बाबा आमाले गरेको धेरै मायालाई उसले कमजोरीको रूपमा लिन्छ हेर्नुहोस्, त्यसै त्यहीँबाट बार्गेनिङ गर्न थाल्छ हेर्नुहोस्। आजभोलि बच्चा बच्चीहरूलाई बाबुआमालाई, बच्चा बच्चीले बाबुआमासँग धेरै बार्गेनिङ गर्ने भएका छन् हेर्नुहोस्।
जस्तै
सानो कुरा गाली गर्दाखेरि पनि म झुन्डिदिन्छु, म मर्दिउँ, म चाहिँ भागिदिन्छु घरबाट भन्ने हेर्नुहोस् होइन। त्यो कुरा कस्तो भयो त भन्दा हामीले ब्यालेन्स मिलाउन सकेनौँ। बच्चालाई उसका सबै मागहरू अन्धाधुन्दा हामीले पुरा गर्न थाल्यौँ, अलिक बढी माया दियौँ, त्यसले गर्दा पनि बच्चा बच्चीले फेरि त्यसलाई हामीले कमजोरीको रूपमा लिन पनि सक्छन् होइन। त्यसमा चाहिँ चेक ब्यालेन्स गर्दै संस्कृतमा पनि भनिएको छ नि, अब अति कुनै पनि कुरो राम्रो हुँदैन, अति सर्वत्र वर्जयत भनेको छ। त्यसैले बच्चा बच्चीलाई गर्ने प्रेमका सन्दर्भमा, उनीहरूलाई गर्ने स्नेहका सन्दर्भमा पनि हामी सचेत भएर गर्नुपर्छ।
सम्पन्नता, आफ्नो सम्पन्नता देखाउनुपर्छ बच्चालाई कि या आफ्नो अभाव पनि देखाउनुपर्छ कहिलेकाहीँ, कि के हुन्छ सर? यो तालमेल कसरी गर्ने?
यसमा कस्तो छ भने बच्चा बच्चीहरू केही थाहा छैन उनीहरूलाई बिचरा। तर एउटा कुरा के छ भने न त हामीले बच्चालाई चाहिँ एकदमै धनी म सम्पन्न छु भनेर उसको अगाडि देखाउने हो, न एकदमै गरिब छु भनेर। बच्चाको अगाडि हामी त्यसै सम्पन्न छौँ। हेर्नुहोस्, हरेक बच्चाको लागि, हरेक बच्चा तपाईँकी छोरीलाई संसारको मुकेश अम्बानी चाहिँ मेरो बाबा हो भन्ने छ। हेर्नुहोस्, तपाईँको छोरीलाई तपाईँले चाहिँ, तपाईँको छोरीले तपाईँलाई चाहिँ मुकेश अम्बानी मानिराख्ने होइन, तपाईँलाई चाहिँ एलन मस्क मानिराख्ने।
हो।
तर तपाईँको छोरीले स्कुलमा अलिकति पैसा चाहियो, कतै पिकनिक जानु पऱ्यो, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ दिनु न बाबा भनेर माग्दाखेरिमा छोरी हामी त गरिब मान्छे हो नि, हामीसँग पैसा हुँदैन नि भनिदिनु भयो भने उसले के ठान्छ, मैले एलन मस्क मानेको मेरो बाबा त गरिब रहेछ भन्छ होइन। बच्चाको अगाडि कहिल्यै पनि आफ्ना कमजोरी, म सानो छु, म गरिब छु भन्न हुँदैन। हेर्नुहोस्, कम्तीमा पनि 12-15 वर्ष नपुगिकन बच्चाहरू साना भइन्छ, उनीहरूले हामीलाई संसारको सबैभन्दा हिरो मान्छे मानेका हुन्।
त्यसो भए बच्चाको डिमान्ड प्यारेन्ट्सलाई, अभिभावकलाई चाहिँ यो डिमान्ड अलि बढी गर्यो, अब गाली गर्न पनि भएन, हजुरले भन्नुभएको जस्तो मसँग पैसा छैन कहाँबाट हुन्छ भनेर झर्किने कुरो पनि भएन।
भएन।
के ट्रिक हुन्छ सर त्यसमा?
यसमा कस्तो हुन्छ भने मलाई लाग्छ 95% भन्दा बढी अथवा 99% बच्चा बच्चीहरूले यस्तो डिमान्ड गर्दैनन् जो हामीले पुरा गर्न सक्छौँ, नसक्ने गर्दै गर्दैनन्। तपाईँकी छोरी अहिले कति वर्षकी भइन्?
पाँच वर्ष
5 वर्षकी भइन्। तपाईँकी छोरीले माग्ने के हो? बेलुन होइन।
हो, चक्लेट हो,
तपाईँको छोरीले धेरै मागिनु भने अलिकति चक्लेट माग्लिन्, यसो दोकानबाट केही ल्याइदिनु भन्लिन्, मोमो माग्लिन्। तपाईँको छोरीले मागिन् भने एउटा सानो एउटा साइकल प्लेट चाहिँ मटेरियल्सहरू माग्लिन्, के माग्छिन् त त्योभन्दा बढी? तपाईँले त्यो पुरा गर्न सक्नुहुन्न त? सक्नुहुन्छ नि। तर के छ त भन्दा उनीहरूको आवश्यकता अनुसारको माग हुन्छ बच्चाको पनि, जहिले पनि। जस्तो तपाईँ हाम्रो पनि हाम्रो हैसियतभन्दा बढी हामीले सोच्नै सक्दैनौँ, माग्नै सक्दैनौँ होइन।
हो नि, हो हो हो।
तर बच्चाले चाहिँ एक दुईजना बच्चा त्यस्तो हुन सक्छन् जसले आफ्नो हैसियतभन्दा बढी कुरा डिमान्ड गर्न सक्छन्। त्यो के कारणले हुनसक्छ भने वरपरको उनीहरूको सङ्गत, साथीभाइसँगको बसउठका कारणले हुनसक्छ। त्यस्तोमा हामीले के गर्नु पर्यो भने बच्चा बच्चीलाई सकेसम्म उनीहरूको आवश्यकताहरू हामीले पुरा गर्ने हो।
बच्चालाई गिफ्ट गर्ने कि नगर्ने, गिफ्ट दिने कि नदिने कहिलेकाहीँ?
दिने नै बच्चालाई चाहिँ पुनर्बलको रूपमा शिक्षामा त के भन्छ भने उपहारहरूले पुनर्बलको काम गर्छन्, फेरि त्यसलाई उत्प्रेरित गर्नको लागि काम गर्छन्, गर्नुपर्छ। तर सुहाउँदो गिफ्ट दिने कि। जस्तो कतै कतै चाहिँ हाम्रो पालामा सुन्नु न, हामीले हाम्रो पालामा हामी प्रथम द्वितीय हुन्थ्यौँ, कोही राम्रो काम गऱ्यो भने हामीलाई सरहरूले एउटा कापी दिनुहुन्थ्यो कि पेन्सिल। हामीलाई के लाग्थ्यो भने त्यो पेन्सिल चाहिँ संसारको सबैभन्दा सुन्दर चिज मैले पाएँ भन्ने लाग्थ्यो हेर्नुहोस् होइन। तर अब आजभोलि हाम्रो सानो कुरा केही हुने बित्तिकै सानो उसमा पनि हाम्रो अभिभावकहरूले साइकल किनिदिने, अनि त्यसपछि हजारौँ रुपियाँ खर्च गरिदिने। त्यसले के भयो त, उसले पेन्सिललाई गन्दै गन्दैन नि, पेन्सिललाई गन्दैन।
हो
पेन्सिल पनि चाहिन्थेन हामीलाई। हेर्नुहोस्, हामीले केही राम्रो काम गर्दा हाम्रो सरले म्यामले पछाडिपट्टि आएर धाप दिएर मेरो बाबु कति राम्रो, धन्यवाद भन्दा पनि हामीलाई यो संसार जितेको अनुभूति हुन्थ्यो होइन।
हो हो हो
त्यो अनुभूति जीवन्त राख्नको लागि अभिभावकले विचार गर्नुपर्ने हुन्छ। उपहार दिने हो बच्चा बच्चीलाई, उनीहरूले राम्रो गरेको बेलामा स्याबासी पनि उपहार हो, धन्यवाद पनि उपहार हो। र उपहारमा चाहिँ हामी के गर्न सक्छौँ भने उनीहरूको क्रिएटिभिटीलाई डेभलप गर्ने, त्यो उपहारलाई भोलि उसले प्रयोग गर्दा पनि उसले अझ राम्रो काम गर्न सकोस्। सुन्दर पुस्तकहरू दिन सक्छौँ हामीले, ड्रइङ गर्ने त्यो पेन्सिलहरू दिन सक्छौँ, आर्टका चाहिँ बनाउन सक्छन्। तर हामीले उपहारको नाममा ममै दिने होइन, पिज्जा नै दिने, बर्गरै दिने गऱ्यो भने फेरि के भयो त, हामीबाट बच्चालाई टाढा पार्यौँ, लैजाँदैछौँ भन्ने कुराको चाहिँ त्यो सङ्केत हो।
अनावश्यक गिफ्ट गर्दाखेरि डिमान्ड बढ्न सक्छ उसको, होइन?
बढ्न सक्छ। उसको चाहिँ क्रिएटिभिटीलाई, उसको लाइफ स्किललाई समेत सपोर्ट गर्ने खालको गिफ्ट भयो भने राम्रो हुन्छ। गिफ्ट त चाहिन्छ।
आजभोलि अस्पतालहरू यति खुलेका छन् होइन, अब हुन त सेवा सुविधा राम्रो पनि हो, तर देखिने चोटहरूको मात्रै उपचार हुन्थ्यो कि पहिला चाहिँ। आजभोलि चाहिँ नदेखिने रोगहरू, नदेखिने चोटहरू, घाउहरू, पीडाहरूको चाहिँ उपचार गर्नेको बिरामीको सङ्ख्या धेरै रहेछ। त्यसमा पनि मानसिक समस्याको त अत्याधिक, अझै यो जीवन नै फाल्नेसम्मको दुःखद डिसिजन गर्ने होइन, निर्मम निर्णय गर्नेको सङ्ख्या त दिनानुदिन उस्तै बढेको छ। खास मान्छे किन खुसी हुँदैन?
अब त्यसमा त धेरै यसको एउटै रिजिड कुरा त छैन होइन। कस्तो हुन्छ भने अब हाम्रो चाहिँ धर्मशास्त्रहरूमा पनि हाम्रो पुराण इतिहासहरूमा पनि बताइएका छन्, व्यक्ति अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिको चाहिँ आले चाहिँ गर्दा मान्छे खुसी हुन्न भन्छन् होइन। के छ भने हामीले चाहिँ एक्सेप्टेन्सी छैन, हाम्रो एक्सेप्टेन्स जस्तो स्वीकारको क्षमता वृद्धि गरेका छैनौँ हामीले। जीवनमा के हुन्छ भने हरेक कुराहरूको लागि हामी स्वीकार गर्नुपर्छ। त्यसमा चाहिँ ल्याक अफ स्पिरिचुअल नलेज पनि हो, हाम्रो आध्यात्मिक चाहिँ ज्ञानको कमी पनि छ। एउटा चाहिँ स्पिरिचुअल्ली इन्क्लाइन्ड मान्छेलाई के हुन्छ भने उसले हरेक अप्ठ्याराहरूलाई चित्त बुझाउन सक्छ कि। हेर्नुहोस्, आखिर हेर्नुहोस् त, हामी नाङ्गै त आएको होइन त, तपाईँ हामी नाङ्गै जन्मिएको, सानो जन्मिएको, आँखाले हेर्ने, आँखा पनि थिएन त्यतिखेर त, आँखा त थियो तर दृष्टि थिएन। अहिले त हेर्न सक्छौँ, मुस्कुराउन सक्छौँ, बोल्न सक्छौँ, दौडिन सक्छौँ, हात चल्छन्, खुट्टा चल्छन्, फुलिसक्यो, यस्तो वरिष्ठ भइसक्यो होइन।
दारीजुका फुलिसक्यो नि।
अनि त्यसपछि यति धेरै सम्भावना छ, कति केही नभए पनि कपडा छ, लाइएको छ, साथीभाइ छन् होइन, बोलाउने, गफ गर्ने, घरमा चाहिँ परिवारका सदस्य छन्, के कुराको कमी छ हामीलाई? म सबै कुरा मैले गुमाउने पनि केही छैन, कमाउने कुरा कमाउने हो, यही छोडेर जाने हो, मैले केही गुमाउँदिनँ संसारमा। यसैले यो सुन्दर जिन्दगीलाई अन्तिमसम्म बाँच्नुपर्छ भन्ने नलेजको अभावमा नदेखिने रोगहरू बढेका हुन्। हेर्नुहोस्, यो भित्रको रोग हो, यो बाहिरको रोग, बाहिर त केही पनि छैन, रोगै छैन होइन। हाम्रो जीवनशैली त्यस्तै भयो होला, हाम्रा महत्त्वाकाङ्क्षाहरू त्यस्तै भयो होला, अनावश्यक महत्त्वाकाङ्क्षा होइन, जीवनमा धेरै नै चाहिन्छ भन्ने अरूसँग आफूले आफूलाई गरिने तुलना होइन, अनि सहनशीलताको कमी, आध्यात्मिक ज्ञानको अभाव, यिनै यिनै कुराहरूले चाहिँ व्यक्तिले चाहिँ असाध्य रोग आफैले आफै जन्माएको छ आफूभित्र भन्ने लाग्छ मलाई।
तर एक थरी फेरि के पनि भन्दो रहेछन् भने कहाँको आध्यात्म साध्यात्म लगानी गर्ने, ऋण खोज्ने, उता बुझाउने यता बुझाउने, पैसा कमाउने, टन्न गाडी घोडा चढ्ने, यो हो नि लाइफस्टाइल गोराहरूको जस्तो, युरोपको जस्तो भन्ने टाइपको हुन्छ। कहाँ अब ध्यान गरेर बसिरहने बिहान बिहानै भन्ने टाइपको पनि हुन्छ। त त्यो के धर्म हो योग भनेको या ध्यान भनेको धर्म हो?
सुन्नुहोस् त, ल हेर्नुहोस्, अहिले पनि हामीले ध्यान गरिरहेका छौँ।
धार्मिकले मात्रै गर्ने हो?
मैले तपाईँको कुरामा ध्यान दिइरहेको छु, तपाईँले मेरो कुरामा ध्यान दिइरहनु भएको छ। हरेक व्यक्ति ध्यान बिना त एकछिन पनि रहँदै रहँदैन, एकछिन पनि रहँदैन। तपाईँलाई थाहा छ, कुनै व्यक्तिले चुरोट खाएर बसेको हुन्छ नि यस्तो, तपाईँलाई लाग्छ त्यसले ध्यान गरेको छैन, त्यसले त्यसको ध्यान कहाँ छ? चुरोटमा छ, त्यहाँ डुबेको छ कि। कुनै एउटा कुरामा आफ्नो चित्तलाई केन्द्रित गर्ने काम ध्यान हो है। हरेक व्यक्ति ध्यानस्थ छ। हाम्रो एनपिएल सुरु भएको छ आजबाट, त्यो प्रत्येक क्रिकेट खेलाडी आफ्नो खेलमा ध्यानस्थ छ। ध्यान कहाँ केन्द्रित गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
ध्यान गर्नु महत्त्वपूर्ण कुरा होइन, ध्यान कहाँ केन्द्रित।
ध्यान कहाँ केन्द्रित, के कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित गर्ने भन्ने कुरा हो, के को ध्यान गर्ने भन्ने कुरा हो होइन। ध्यान त छ नि होइन। अब चुरोट खाने मान्छेलाई चुरोटको ध्यान छ, रक्सी खाने मान्छेलाई रक्सीको ध्यान छ होइन, खेल्ने खेलाडीलाई खेलको ध्यान छ होइन, अब तपस्वीलाई चाहिँ उसले प्रवचनको ध्यान होला। हरेक व्यक्तिले आफ्नो आफ्नो ध्यान छ कि सबैको। बच्चाको लागि आफ्नो खेलको ध्यान छ। हेर्नु, को मान्छे चाहिँ
सही गर्नेलाई सहीतिरको ध्यान छ, गलत गर्न चाहनेलाई गलतकै ध्यान छ।
ध्यान छ। ध्यान आफैमा चाहिँ सबै कुरो ध्यानमा कसरी गरेर बस्ने भन्ने कुरा त्यो ठिक होइन, किनभने के कुराको ध्यान गर्ने भन्ने कुरा हो होइन।
ए
त्यो ध्यान कस्तो हुनु पऱ्यो भने आफ्नो जीवनलाई प्रसन्न राख्ने होइन, निर्माण आफ्नो जीवनलाई चाहिँ प्रसन्न राख्ने, सुखी तुल्याउने कुराहरूमा चाहिँ आफ्नो लाग्नु पऱ्यो चित्तलाई।
ए हो, त्यसो भए त त्यही भएर त सबैको ध्यान आफआफ्नो हुन्छ होइन, सकारात्मक ध्यान र नकारात्मक ध्यानको कुरा भयो। अहिले त पैसाकै लागि चाहिँ ज्वाइँले ससुरा ठग्ने, विदेश पठाउँछु भनेर, जेठानले ज्वाइँको घरबारी खाइदिने होइन, बहिनीले दिदीको, दाइले भाइको कमिसन हुन्छ नि, फाइदाका लागि जे नि गर्ने खालको, त्यो पनि ध्यान नै हो, त्यो गलत ध्यान हो।
त्यो गलत ध्यान भयो, नचाहिने कुरामा ध्यान गयो। चोरी पनि त ध्यान हो नि, चोरले त कस्तो कलात्मक तरिकाले चोर्या हुन्छ हेर्नु त, उसको ध्यान चाहिँ म कसरी मान्छे कहाँ जान्छन्, अरू कुरा सोचेको भए चोर्न सक्छ त?
हो हो।
सक्दैन नि त। अरू अन्त अन्त कुरा सोचेको भए, काम गर्नुपर्छ, यसो मिहिनेत गर्नुपर्छ सोचेको भए कहाँ चोर जान्थ्यो त नि। उसको ध्यान चोरीमा छ, मैले कुन स्किलले कसरी कुन ट्र्याकले गरौँ, तर त्यो ध्यान भएन। ध्यान त भयो तर त्यो त्यसको दुरुपयोग भयो।
दुरुपयोगमा।
मोबाइलको दुरुपयोग भयो जस्तै, मोबाइल खराब त होइन नि होइन, ध्यान पनि खराब होइन। त्यो ध्यान पनि तपाईँले कहाँ चाहिँ सदुपयोग गर्नुभयो भने त्यो ध्यान भइहाल्यो,
त्यसो यसो एउटा कुरा भनिदिनु सर, त्यसो भए ध्यानको सदुपयोग तर्फ आउनुलाई के गर्ने?
आउनु पर्यो। त्यसलाई अब ध्यानका चाहिँ अब सर्टेन विधिहरू छन्। एउटा अब यौगिक दृष्टिकोणले ती विधिहरू त आफ्नो ठाउँमा भए। तपाईँले
सामान्य व्यस्त लाइफ बाँचिराख्नु भएको, हामीलाई देखिराख्नु भएको र जीवनलाई अझै व्यवस्थित बनाऊ, त्यसको सुरुवात आजबाटै गर्छु, यो भिडियो हेरेर गर्छु भन्ने चाहने कसरी गर्नुभयो भने हाम्रो दर्शक महानुभावहरूले उहाँहरूले सुरुमा के गर्न सक्नुहुन्छ? पहिलो विधि।
पहिलो विधि भनेको ध्यान भनेको वर्तमानमा जिउने कला हो।
जस्तो तपाईँले अहिले जे काम गरिरहनु भएको छ आफ्नो सारा चिन्तन इफोर्टहरू त्यो काममा लगाउनुहोस्, त्यही ध्यान हो। त्यहीँबाट सुरु गर्नुहोस्। तपाईँ बाइकमा यात्रा गरिरहनु भएको छ भने पनि बाइकमा धेरै कुरा नसोच्नुहोस्। बाइक कता जाँदैछ, कस्तो दृश्यमा जाँदैछ, अगाडि को मान्छे छन्, गाडी छ कि छैन, कम्प्लिटली तपाईँ त्यो कुरामा डुब्नुहोस्। हामी धेरै बाइक चलाउँदा पनि के गर्छौँ त, जस्तो मानुस तपाईँ देवाटबाट नारायणघाट आउनु भएको छ भने देवाटमा चढ्नै पाउनु भएको छैन, नारायणघाट आइसक्नु भयो कि तपाईँ। बाइक उहीँ छ, शरीर उहीँ छ, मन नारायणघाटमा आइसक्यो, यो ध्यान भएन, होइन? तपाईँको ध्यान त अब तर यता माथितिर गयो, वर्तमानमा भएन। भनेको जे काम हामी गर्दैछौँ त्यो काममा सम्पूर्ण रूपमा आफ्नो चित्तलाई, आफ्नो चाहिँ चिन्तनलाई केन्द्रीकृत गर्ने काम ध्यान हो। त्यसरी हामी लाग्यौँ भने भइहाल्छ। ध्यानका अरू टेक्निकहरू पनि छन्, आफ्नो मस्तिष्कलाई कसरी एकान्त के अरे कन्सन्ट्रेटेड गर्ने भन्ने अरू विभिन्न खालका विधिहरू छन्, ध्यानका विधिहरू।
त्यसो पहिलो चरण हुन्छ सर, पहिलो स्टेप।
होइन ती हजुर
जस्तो म कहिले पनि आध्यात्मिक ध्यान भनौँ न त्यो टाइपको गरेको छैन।
हजुर,
बिहान उठ्छु, चिया खान्छु, पानी खान्छु, त्यसपछि आफ्नो काममा व्यस्त हुन्छु, बेलुका जान्छु, खाना खान्छु, सुत्छु, एकछिन मोबाइल हेर्छु, अनि मोबाइलले निन्द्रा लगाइदिएपछि म सुत्छु भनेदेखि मेरो ट्रिक के हुन्छ? फर्स्ट ट्रिक के हुन्छ? बिहान उठ्ने बित्तिकै गर्ने विधि हुन्छ कि अथवा काम गर्दा गर्दै गर्ने विधि हुन्छ, केही त्यस्तो हुन्छ?
त्यसमा धेरै विधिहरू हुन्छन् ध्यानका, यही विधि नै रिकमेन्ड गर्न सकिँदैन। विपश्यना एउटा अर्को ध्यानको विधि छ, होइन? त्यसपछि अब अर्को चाहिँ अब आनापान भन्ने छ, होइन? हाम्रो पल्सलाई चाहिँ हेर्ने भन्ने पनि छ। शरीरका सबै चाहिँ शरीरका भएका घटनाहरूलाई आफ्नो शरीरमा के भएको छ त्यसलाई हेर्ने विधि पनि छ। विचार दर्शन भनिन्छ, विचार सर्जन भनिन्छ, विचार विसर्जन भन्ने विभिन्न खालका विधि छन्। हेर्नुहोस्, तपाईँले कुनै म्युजिकलाई राम्रो तरिकाले एक ठाउँमा राखेर आफ्नो चित्तलाई शान्त भएर आफ्नो माइन्डलाई चाहिँ त्यो ध्यानमा चाहिँ त्यो म्युजिकमा मात्रै केन्द्रित गर्नुभयो भने त्यो पनि एउटा म्युजिक छ, त्यो पनि ध्यानको एउटा विधि हो।
ए
अथवा कुनै एउटा विषयलाई तपाईँले अपलक हेरिरहनु भयो, जस्तो ओम शान्तिको विधि छ नि, जस्तो एउटा चाहिँ प्रकाशमा एउटा चाहिँ लाइटमा आफ्नो मनलाई अपलकले हेरिरहने घन्टौँसम्म, त्यो अर्को विधि भयो, त्राटक भनिन्छ जसलाई।
श्वास प्रश्वासको पनि विधि हुन्छ नि?
श्वास प्रश्वासको त्यसलाई आनापान भनिन्छ। तपाईँको श्वास आउँदैछ जाँदैछ त्यसलाई हेर्ने भगवान् गौतम बुद्धले गर्नुभएको विधि, होइन? ती विभिन्न खालका विधिहरू छन्। त्यो विधि किन भयो त विभिन्न भन्दा व्यक्तिलाई एउटै ध्यानले मात्रै तान्न सक्दैन, एउटै ध्यानको विधिले मात्रै व्यक्तिलाई नतान्ला। कसैलाई म्युजिक प्रिय छ भनेदेखि उसले म्युजिकको ध्यान गर्न सक्छ, त्यसलाई नाद योग भनिन्छ, नादको ध्यान गर्न सक्छ। कसैलाई चाहिँ अब दृश्यको ध्यान छ भनेदेखि दृश्य गर्न सक्छ। कसैलाई संवेदनाको ध्यान बढी छिटो हुन्छ भने उसले चाहिँ विपश्यना गर्न सक्छ। विभिन्न विधि छन् आफ्नो ठाउँमा, ती ध्यानका विधि भए। मनलाई एकीकृत गर्ने, मस्तिष्कलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने विधि भए। त्यो बाहेक पनि सामान्यतया हामीले के बुझौँ भने हामीले जे काम गर्दैछौँ वर्तमानमा अहिले जहाँ छौँ त्यहाँ के भइरहेको छ त्यो कुरामा चाहिँ हिजो र भोलिका कुरालाई सम्झिएर यसपछि के होला भोलि के होला भन्ने कुरालाई बिर्सिएर जहाँ तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा आफ्नो सम्पूर्ण इफोर्ट, आफ्नो मन मस्तिष्कलाई खन्याएर चाहिँ काम गर्नुभयो भने त्यो सबैभन्दा ठुलो ध्यान हो।
बिहान पढाउन जानुपर्ने छ, शिक्षक पेसामा हुनुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ, या सटर खोल्न जानु छ हतारमा हुनुहुन्छ, या ड्राइभिङ गर्नुपर्ने पेसामा हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ, या हस्पिटलमा गएर बिरामी उपचार गर्नुपर्ने डक्टर हुनुहुन्छ। यी सबैलाई हुने घर गृहस्थमा व्यस्त हुनुभएका व्यक्तिलाई बिहान उठेर यो चाहिँ गर्नुभयो भने तपाईँलाई ठिक हुन्छ भन्नुभएको चाहिँ त्यो अहिलेको जे गर्दै हुनुहुन्छ।
बहुत सुन्दर ध्यान हो त्यो, बहुत सुन्दर। गृहस्थको ध्यान के हो त? घरका कामहरूमा आफ्नो चित्तलाई केन्द्रीकृत गर्नु। एउटा रुटिन छ, त्यो रुटिनमा चाहिँ टक्क लाग्नु, के के छ आफ्नो ड्युटी, आफ्नो काम के छ त्यसमा तनमनका साथ लाग्नु। एउटा कर्मचारीको पनि ध्यान हुन्छ नि त अफिसमा, उहाँको ध्यान के हो त? सेवाग्राहीको सेवा गर्नु। तर त्यो बिचमा उहाँले त्यो बिगारेर वर्तमानलाई छोडेर आफ्नो सेवा कार्यलाई छोडेर अर्को ध्यान गर्न थाल्नु भने बिग्रियो फेरि, होइन? मलाई अलि दुई पैसा कहाँबाट आउँछ, कता जाँदाखेरि कुन अफिसमा जाँदाखेरि मेरो अलिक धेरै पैसा बढ्छ भन्न थाल्नु भने त्यो वर्तमानमा उहाँ बाँच्नु भएन। वर्तमानमा तपाईँ जहाँ जे काम गर्दै हुनुहुन्छ त्यसमा कम्प्लिटली लाउनुहोस्। अब पहिला यो स्टेप मैले यो गर्छु, त्यसपछि यो, यस्तो, त्यसपछि यो। एउटा गृहस्थ, सुन्दर गृहस्थ हुनको लागि घरका कामहरूमा उसले आफ्नो सम्पूर्ण चित्तलाई, इफोर्टलाई केन्द्रीकृत गर्नुभयो, त्यही ध्यान हो।
त्यसमै ध्यान गर्नलाई यज्ञ हवन गर्नु पर्दैन, तुलसीमा पानी चढाउनु पर्दैन, खरानी धस्नु पर्दैन, टोपी पाल्नु पर्दैन, जनै लाउनु पर्दैन, पहेँलो वस्त्र केही लाउनु पर्दैन, त्यो मात्रै गर्नु पर्दैन।
त्यो मात्रै गर्नु पर्दैन, त्यो मात्रै गर्नु पर्दैन, त्यो पनि एउटा वृत्ति हुनसक्छ। गृहस्थ बिहान उठेपछि टक्क चाहिँ पहिला टोयलेट जानु पर्यो, त्यो पनि ध्यान भयो नि, होइन? त्यसपछि स्नान गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यो पनि हाम्रा हरेक गतिविधिहरूमा। त्यसपछि पूजा पाठ होला, टक्क भगवान्को चिन्तन, त्यो एउटा रुटिनमा समेटिन सक्छ त्यो। त्यसपछि तुलसीमा टक्क पानी हाल्दा पनि भयो।
रुचि अनुसारको हुने भयो भनौँ न।
रुचि अनुसारको तपाईँको चाहिँ जे काम गर्नुभएको छ रुटिन अनुसारको रुचि अनुसारको तपाईँले बनाएको कुराहरूमा लाग्नुभयो भने ठिक भयो। तपाईँको रुचि छ, तपाईँलाई टुप्पी पाल्दा आनन्द आउँछ, के फरक पर्छ होइन? यी सबै चिजहरू नहुने संसारमा केही पनि छैन होइन? गेरु वस्त्र लाउने खराब होइन नि त, तर लाउने असल मात्रै पनि होइन।
होइन होइन।
यसरी हामीले सापेक्षमा हेर्न पर्यो सबै कुराहरूलाई।
हो, भनेको आवरण केही पनि होइन, मात्रै आवरण मात्रै केही पनि होइन।
आवरण केही पनि होइन, आवरण आवरण मात्रै केही होइन यस भन्छु मैले होइन, किनभने आवरणको अर्थ त छ नि होइन, आवरणको पनि अर्थ छ, तर त्योभन्दा धेरै आचरणको अर्थ छ। आवरण र आचरण दुवै मिल्यो भने राम्रो हो। आचरण अनुसारको आवरण र आवरण अनुसारको आचरण भयो भने त्यो सुनमा सुगन्ध जस्तो भयो, त्यो ठिक छ। अर्को कुरा कस्तो हुन्छ भने हरेक व्यक्तिको आचरण र आवरण करिब करिब उस्तै हुन्छ, उस्तै हुन्छ।
है,
फिल्ममा जस्तो मान्नुहोस् न, हामीले अस्ति भर्खर एउटा फिल्म हेऱ्यौँ हामीले होइन, पूर्णबहादुरको सारङ्गीमा विजय बराल, उहाँको चाहिँ आवरण त त्यो हो र होइन नि।
पूर्णबहादुरको साह्रै।
त्यो आवरण उहाँले के कसरी बनाउनु भयो? एउटा बाबुको भूमिका निर्वाह गर्नु थियो। बाबुको भूमिकाको लागि कुन आवरण चाहियो? त्यो आवरण चाहियो र बल्ल त्यो बाबु जस्तो देखिनु पनि उहाँ बाबुको भूमिकामा बस्ने। प्रकाश सपुत्र उहाँको उमेर उत्रै उत्रै होला, अब त्यही आवरणमा भएको भएदेखि बाबु हुनुहुन्थ्यो त। हेर्नु, सुहाउँदो व्यक्तिको जुन काम छ त्यसले त्यही अनुसारको आवरण पनि मागेको हुन्छ, जुन आचरण छ त्यो अनुसारको कथाले त्यही मागिहाल्छ भने जस्तै आवरण पनि त्यो मागिहाल्छ।
ए
हेर्नु, त्यही अनुसारको। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो आवरण एउटा आचरण अर्को भयो भने नमिल्न सक्छ।
जस्तो म स्टेजमा फर्मल प्रोग्राम छ, होस्ट गर्नु पऱ्यो भने फर्मल ड्रेस लाउँछु होइन, अनि आज म टी सर्ट लाउँछु, अझ यो टी सर्ट पनि माथि यसरी देखाइरहेको छु होइन, यो चाहिँ हामी इन्फर्मल गफ गरिरहेको छौँ।
डेफिनेटली
ए मैले छर्लङ्ग बुझेँ सर मैले चाहिँ होइन, भनेको आवरण पनि परिस्थिति अनुसारको फरक हुन्छ।
डेफिनेटली भइहाल्छ नि।
हो,
अब तपाईँले यो गर्मीमा यो टी सर्ट यो लाउनुहुन्थ्यो यति बाक्लो, तपाईँको आवरण तपाईँको कुराले मात्रै पनि डिसाइड हुँदैन।
लाउँथिनँ। हो हो हो।
वरपर देशकाल परिवेश ल हेर्नुहोस् त, हामी सबै हाम्रो हाम्रो आफ्नो आवरण एउटा खालको यो लाउँछु भने त होला, तर हामीले सबै अर्कैको लागि लगाइदिन्छौँ। हेर्नुहोस्,
आवरणले पनि धेरै फरक पार्छ, परिस्थितिले पनि, स्थानले पनि आवरणमा फरक पार्छ।
फरक पार्छ, स्थानले पनि फरक पार्छ नि।
हो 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 हो।
अब समयले फरक पार्दो रहेछ होइन। अब गर्मीमा हाम्रो चितवनमा हामीले चाहिँ यो चाहिँ टी सर्ट तपाईँ लाउनु सक्नुहुन्थेन, यो म सुटेड बुटेड कोटेड भएर आउनु पनि सक्दिनँ।
हा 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 हा
अहिले न्यानो पनि छ, यो चिसो हेर्नुहोस् है, यहाँनिर जीवनको दर्शन अर्को फेरि फेला पारौँ हामीले है।
हा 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 हा
समयले त्यही समय हो, कुनै पनि कुरा ठिक बेठिक हुँदैन। यो कोट ठिक कि बेठिक, चैत महिनामा लागेको भए यो कोट ठिक कि बेठिक?
हा हा चितवनमा।
बेठिक। चितवनमा होइन, चितवनमा चाहिँ यो कोट चैत वैशाख जेठमा लाउन सकिन्थ्यो, त्यतिखेर मैले कहाँ फालिदिउँ भन्ने जस्तो हुन्थ्यो।
हो हो।
अहिले ओहो कोटको सदुपयोग भएको छ। जीवनमा चिसो त छ, चिसो मन नपर्ला, तर त्यो चिसोकै बेलामा कोट लाउन पाइँदो रहेछ नि त होइन।
हा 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 हो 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 हो।
जिन्दगीमा अभाव हुन सक्छन्, त्यो अभावको बेलामा कमाउन पाइन्छ कि, अभावको बेलामा कमाउन पाइन्छ, हारेपछि फेरि जित्न पाइन्छ, फेल भएपछि फेरि प्रथम हुने अवसर हामीसँग हुनसक्छ, पास हुन सकिन्छ होइन।
हा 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 हा।
त्यसैले हरेक कुनै कुरा पनि खराब छैन, हर चिजको आफ्नो आफ्नो भ्यालु छ, हर चिजको आफ्नो आफ्नो ब्युटी छ।
सर अनि यति धेरै सकारात्मक हुने पनि त विधि होला नि त। तपाईँले एकैचोटि अहिले आएर मसँग कुरा गरिदिनलाई सकारात्मक भइदिनु भएको होइन नि त होइन। धेरै वर्षको अध्ययन, त्यसपछि आफैमाथिको प्रयोग, यी सबै कुराहरूबाट तपाईँ अहिले अरूलाई यति कुरा भन्न सक्नुहुनु भएको छ। म पनि तपाईँ जस्तै बन्न चाहेँ अथवा यस्तै सकारात्मक बन्नु भए तपाईँ जस्तै त म किन बन्न सक्दिनँ, अथवा म यति नै ठिक छु। तर सोचाइ चाहिँ म तनाव कम लिगाउँ, धेरै चाहिँ के भन्छ डिमान्डहरू नराखौँ लाइफमा भन्ने सुरुवात बिन्दु हुन्छ।
त्यसमा के हुन्छ भने अब तपाईँभित्र त्यो आयो, आइसक्यो, तपाईँलाई के छ भने भित्रदेखि हानिसक्यो, के भन्छ मलाई यस्तै सकारात्मक सोच कसरी विकास गर्ने होला, कहाँबाट जाने होला भन्ने त्यो आइसक्यो तपाईँको भित्र। अब त्यसले के गर्छ त, तपाईँ त्यस्तै खालका मान्छेको खोजीमा तपाईँ लाग्नुहुन्छ, अर्थात् त्यस्तै खालका किताब पढ्न थाल्नुहुन्छ, त्यस्तै व्यक्तिको खोजी गर्नुहुन्छ, तिनका कुरा सुन्न थाल्नुहुन्छ, त्यसले के गर्छ तपाईँलाई त्यस्तै बनाउँछ। अर्थात् सत्सङ्ग सबैभन्दा ठुलो कुरा रहेछ। हेर्नुहोस्,
सत्सङ्ग सबैभन्दा ठुलो कुरा।
सत्यमा सत्यसँगको सङ्ग भनेको तपाईँको सत्य भनेको के हो भने खुसी, शान्ति, आनन्द, प्रेम, करुणा, सकारात्मकता भन्ने नै त्यही सत्य रहेछ। त्योसँग नजिकै रहनु, त्यसकै चिन्तन गर्नु, त्यसलाई चाहिँ अपनाउने प्रयास गर्नु, त्यसकै नजिक रहनु नै सत्सङ्ग रहेछ। अथवा त्यस्तै चिन्तन गर्ने व्यक्तिको खोजीमा लाग्नु, उनीहरूसँग बस्नु, समय बिताउनु, त्यस्तै विषयहरू लेखिएका पुस्तकहरूको अध्ययन गर्नु, त्यस्तै सामग्रीको दर्शन गर्नु, यिनै विषयहरूले नै तपाईँभित्रको जुन थर्स्ट छ नि, सकारात्मकताप्रतिको, पोजिटिभिटीप्रतिको तपाईँको जुन चाहिँ इन्क्लाइन्डनेस बढ्दै गइरहेको छ, त्यसले नै तपाईँलाई त्यतातिर लैजान्छ।
आफूलाई पनि र अरूलाई पनि हानि नपुर्याउने गरेर जे गर्दा पनि हुन्छ त्यो, होइन? जस्तो आवरणमा गर्दा नि भयो, जुन स्थानमा सोच्दा पनि भयो, होइन?
भयो भयो। अब हामीलाई के लाग्छ भने भएन, अर्को कस्तो हुन्छ भनेदेखि यो हानि नोक्सानी फाइदा घाटा भन्ने कुरा पनि सबै सापेक्षित कुराहरू हुन्।
तर त्यसले आफूलाई पनि हानि पुर्याउनु भएन, अरूलाई पनि पुर्याउनु भएन
हेर्नुहोस्, सबै सापेक्षित कुरा हुन्।
है।
यसैले हाम्रो सापेक्षमा हाम्रो समाजले के भन्छ हेर्नुहोस् है, तपाईँ कस्तो हुन्छ, समाजले पनि यो ध्यान गर ऊ ध्यान गर भनिदिइसकेको छ कि। हाम्रो चाहिँ हामीले क्लासमा पढ्ने बेलामा चाहिँ सरले चाहिँ हामीले उहाँले पढाएको कुरामा भन्दा अन्त बाहिर हेर्दाखेरिमा के तेरो ध्यान कहाँ छ भन्नुहुन्छ नि, ध्यान त छ कि कतै न कतै, सरले पढाएको कुरामा छैन होला, अन्त कतै होला, खानेकुरामा छ कि, साथीको टाउकोमा छ कि, अथवा झ्यालभन्दा बाहिरको अर्को दृश्यमा छ कि, ध्यान त कतै न कतै छ। तर समाजले के भन्यो, स्कुलले के भन्यो, पढाइमा ध्यान दिए भन्यो, होइन, पढाइमा ध्यान दिए भन्यो। अनि त्यसपछि राम्रो काममा ध्यान दिए, सत्कर्ममा ध्यान दिए, घरमा ध्यान दिए, श्रीमतीमा ध्यान दिए, श्रीमानमा ध्यान दिए, छोरामा ध्यान दिए, छोरीमा ध्यान दिए भन्यो, होइन। तर त्योभन्दा बाहिर गयो भने समाजले त्यो ध्यानलाई स्वीकार गरेन, होइन।
ए
यसैले तपाईँले ध्यानका विधिहरू यहीँ पाउनुहुन्छ कि, होइन। समाजले पनि के भनेको छ भने यो यो कुरा ठिक छ, यो यो कुरा जे जे कुरामा ध्यान गर भनेको छ, अब त्यही कुरामा ध्यान गरिदिने हो हामीले। त्यो भएपछि अरूको लागि प्रिय भयो। हेर्नुहोस् है, समाज अरूको भयो नि त, होइन। त्यसैले अब यो अरूको लागि पनि हामी समाजको लागि नियम कानुन आदर्श मूल्यका लागि पनि हामीले त्यही अनुसार काम गऱ्यौँ, त्यो हानि भएन, कसैलाई पनि हानि पुगेन, होइन। त्यो कुरा भयो। अब फेरि यी सत्यहरू सबै ठाउँमा एक रूपमा लागू हुन्छन् भन्ने छैन। हाम्रो सत्य र युरोपको सत्य फरक हुनसक्छ, होइन। युरोपको सत्य र यतातिर अब मङ्गोलियन मुलुकका चाहिँ सत्यहरू फरक हुन सक्छन्।
फरक हुन सक्छन्।
फरक फरक सत्य अनुसार जे जे कुरा त्यहाँ डिजाइन छन्, डिस्टाइन्ड छन्, अथवा जे जे कुराहरू स्वीकृत छन्, ती कुराहरूलाई जस्तो भर्खरै लन्डन युरोपमा चाहिँ के आयो अरे एउटा कानुन, बेलायतको संसदले हो कि इच्छा मरणको कानुन स्वीकृत गर्यो। हाम्रो कहाँ छैन नि त।
छैन हो।
अब यहाँ त्यो बेठिक कुरो भयो, त्यहाँ ठिक कुरो भयो, होइन। धर्महरू त्यसैले फेरि यहाँ अलिकति लामो हुन थाल्यो। म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, मान्छेहरूले भन्छन् कि यत्रो धर्म किन हुनुपर्छ, एउटै धर्म भए हुँदैन, ईश्वर एउटै भए हुँदैन। कहीँ हिन्दू भनेको छ, मुस्लिम भनेको छ, के के क्रिस्चियन भनेको छ, के भनेको छ, कस्तो भनेको छ, यो ठिक छैन, एउटै धर्म हुनुपर्छ। त्यो सम्भव छ? एउटै धर्म हुनको लागि एउटै देश हुनुपर्छ संसारभरि, एउटै धर्म हुनको लागि एउटै खाना हुनुपर्छ, एउटै भाषा हुनुपर्छ, एउटै दृष्टि हुनुपर्छ। सम्भव छ? नेभर। धेरै भाषा छन्, धेरै भाषा छन्, त्यसरी धेरै धर्म छन्,
सर तपाईँ यहाँ एउटा धर्म, एउटा धार्मिक देश बनाउनु पर्छ भनेर यत्रो लबिङ गरिरहेछन् अरू चाहिँ, तपाईँ यति धेरै संस्कृत विद्याको अध्येता, विद्यार्थी पनि पहिला अनि अध्येता, तपाईँ यो भन्दै हुनुहुन्छ?
हो नि। यो किनभने सुन्नुहोस्, त्यसैले हामीले हाम्रो धर्म जुन हो यो धर्मलाई स्वीकार गर्नु पर्यो। जस्तो तपाईँ काठमाडौँ जानु पर्यो यहाँबाट, तपाईँ यहाँबाट काठमाडौँ जानको लागि तपाईँ बुटोल जान पनि सक्नुहुन्छ, बुटोल गएर पोखरा गएर पाल्पा गएर पनि जान सक्नुहुन्छ।
पाल
तपाईँ यहाँबाट चाहिँ काठमाडौँ के अरे यता चाहिँ चितलाङतिर गएर पनि जान सक्नुहुन्छ, कता जनकपुर गएर उता सिन्धुलीको बाटो जान सक्नुहुन्छ, प्लेनमा पनि जान सक्नुहुन्छ।
चितलाङ हाम्रो
तर अफोर्डेबल सबैको लागि सर्वस्वीकृत बाटो के हो त भन्दाखेरिमा मुगलिङ भएर काठमाडौँ जानु, होइन। हामी क्रिस्चियन भएर बाँच्न पनि सक्छौँ। हामी यो माटोमा छ नि, यो माटोको चाहिँ भाषा के हो त नि? हामी इङ्ग्लिस बोल्न पनि त सक्छौँ नि, we are free to speak English, Chinese बोल्न पनि सक्छौँ, तर हाम्रो माटोले हामीलाई नेपाली नै दियो, हामी नेपाली नै बोल्ने हो यहाँ। तपाईँसँग मेरा कुराहरू जसरी यसरी नेपालीमा भन्न सक्छु नि, अरू भाषामा भन्न सक्छु? सक्दिनँ।
हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एनपिएलमा हाम्रो चितवन राइनो छ नि, चितवन गैँडास भनेको भयो भन्दै हुनुहुन्थ्यो होइन अस्ति त्यो ट्रफी अनावरण गर्ने बेलामा।
हजुर हजुर हजुर,
हामी बोल्ने चाहिँ नेपाली हो होइन हाम्रो माटोमा।
नेपाली हो, होइन। हाम्रो माटोमा तपाईँको क्वेसनको आन्सर म भनिदिँदैछु। यत्रो चाहिँ हाम्रो धर्म एउटै धर्म हुनु पर्यो भन्ने कुरा भइरहेको छ भनौँ भने मलाई के लाग्छ भने हामी हिन्दूहरू चाहिँ अरू कोही मान्छे आएर, विदेशी मान्छेहरू आएर हाम्रो हिन्दू हुँदाखेरि हामी खुसी हुने होइन कि। कुनै हामी यहाँ देख्छौँ नि सेतो छाला भएका मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ कन्ठी लाएर हरे कृष्ण हरे कृष्ण भन्दाखेरिमा उहाँहरू खुसी हुनुपर्छ, छोडिदिनुहोस्, तपाईँ हामी खुसी हुन जरुरी छैन, होइन। उहाँहरूको लागि मलाई भन्नुहुन्छ भने सबभन्दा उहाँ जन्मिएको धर्म नै ठिक हो उहाँहरूको लागि। हाम्रो लागि हामी जुन धर्ममा जन्मियौँ त्यो नै ठिक हो।
हाम्रो लागि मुगलिङबाट काठमाडौँ जाने बाटो नै ठिक हो, हाम्रो लागि नेपाली भाषा नै ठिक हो, हाम्रो लागि हाम्री आमा नै ठिक हुन्, हाम्रो लागि पहिला हाम्रो घर ठिक हो अनि बल्ल छिमेकीको घर ठिक हो। छिमेकी पनि चाहिन्छ, तर घर बिग्रिएर छिमेकीको कुनै आवश्यकता छैन। हाम्रो छिमेकी, हाम्रो घर ठुलो हुनु पर्यो पहिला। यसैले सबै धर्महरूप्रति सम्मान व्यक्त गर्ने हो, तर आफ्नो घरलाई, आफ्नो धर्मलाई सम्मान गर्ने हो कि होइन भन्नुहोस् त?
एकदमै।
तपाईँले मलाई नै सम्मान गर्ने हो, छोराछोरीलाई सम्मान गर्ने हो, पहिला तपाईँले आफूलाई सम्मान गर्ने हो। मैले मेरो छोरीको आँखालाई पनि माया गर्ने हो, मेरो छोरीको नाकलाई पनि माया गर्ने हो, तर पहिला मेरो आँखालाई माया गर्ने हो, मैले मेरो शरीरलाई माया गर्ने हो। पहिला हो ठिक छ मैले I love you भन्ने हो, त्योभन्दा पहिला I love myself भन्नु पऱ्यो मैले। त्यस अर्थमा मैले लिएँ। हाम्रो जुन हामी चाहिँ छौँ नि धेरै 80-90% मान्छेहरू छौँ होइन। अब हाम्रो आफ्नो धर्म होला ठिक छ, फेरि अब धर्मका विषय फेरि अर्कै ढङ्गले मान्छेले लिएलान् होइन, ठिक छ। तपाईँ जुनमा हुनुहुन्छ, राई लिम्बू जो जो हुनुहुन्छ, बुद्ध धर्ममा हुनुहुन्छ, तपाईँ त्यसैमा मर्ने हो। जुन धर्ममा जन्मिनुभयो त्यही धर्ममा मर्नुहोस् भन्छु म चाहिँ, त्यो नै न्याय हो।
त्यही दर्शनमा
हामी जुन धर्ममा जन्मियौँ मान्छेलाई पनि त्यही धर्ममा मर भनेर हामीले प्रेरित गर्नुपर्छ।
या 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 नास्तिक भौ
या आस्तिक भयो, आस्तिक भयो,
या आस्तिक भौ, तर धर्म परिवर्तन चाहिँ आवश्यक छैन।
किन परिवर्तन गर्नु?
त्यसले हुने केही पनि होइन।
त्यसले के हुन्छ? यस्तो हुन्छ,
चाहे क्रिस्चियन धर्म मान्ने हिन्दू होस्, चाहे हिन्दू क्रिस्चियन होस्, त्यसले खास केही अर्थ छैन।
होस् वा हिन्दू क्रिस्चियन होस् होइन, हामीलाई चाहिँ के छ भने एउटा इगो छ कि सर, इगो। हामीलाई मेरो चाहिँ मैले मानेको भाषा अरूले नै बोलिदियो भने म चाहिँ विस्तार भएँ, मेरो विस्तार भयो। हामी विस्तारवादी सोचको चिन्तन भएको मान्छेले त्यो भन्छ। हेर्नुहोस् किन विस्तार? हामी त आफ्नो चेतनाको विस्तार गर्ने हो नि त होइन। पहिला पहिला शासकहरू थिए, जित्दै जित्दै जाँदाखेरिमा सबैलाई जितेर ठुलो राज्य बनाउँदाखेरिमा खुसी भएको, ठुलो भएको महसुस गर्थे। अरू विस्तारवादी होलान् होइन। हाम्रो भाषा अरूले बोल्न मन लाग्यो बोल्छन् फेरि है, उहाँहरूको स्वतन्त्रतालाई पनि हनन नगरौँ होइन। कसैलाई चाहिँ सेतो छाला भएको मान्छेले यहाँ आएर ओमको उच्चारण गरेर बस्न चाहनुहुन्छ भने एकदम राम्रो, उहाँलाई त्यो नयाँ प्रयोग गर्न मन लाग्यो गर्नुहुन्छ, ठिक छ, उहाँ फ्री हुनुहुन्छ। तर मुख्य कुरा के हो भने आफ्नो जुन धर्म, जुन आमालाई को काखमा हामी जन्म्यौँ त्यही आमालाई अन्तिमसम्म आमा मान्नु पऱ्यो कि हामीले होइन। त्यही त हो जस्तो लाग्छ मलाई चाहिँ।
बाबुआमा र बाबुआमाको डिभोर्सै भयो भने त आमा त आमै हो, बाउ बाउ नै हो, होइन?
आमा त आमै हो, बाउ बाबु बाउ नै हो नि त, जस्तो भए पनि होइन।
हो।
त्यस भएको हुनाले हामीले त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।